गठबन्धन जोगाउन देउवालाई आफ्नै प्रदेशमा सकच, जिल्ला जिल्लाबाट चर्किँदै विद्रोहको स्वर। माफी नमागेसम्म 10 बुँदेलाई टिकट नदिने केपी शर्मा ओलीको अडान। शेखर कोइराला पक्षका नेताहरूको आक्रोश। न्यायोचित टिकट वितरण नभए काङ्ग्रेस 25 सिटमा खुम्चिन्छ। काङ्ग्रेस नेताहरूकै निष्कर्ष। नेकपा एमालेलाई हराउने तागत गठबन्धनसँग छैन। देउवा नयाँ राजा बन्न खोजेको आरोप। देउवाले प्रचण्डसँग मिलेर काङ्ग्रेसकै नेतालाई किनारा लगाउन खोजेको शेखर कोइराला पक्षको गम्भीर आरोप। नेकपा एमाले साना दलसँग मोर्चाबन्दी गरेर जान आवश्यक नभएको नेकपा एमालेका नेता लालबाबु पण्डितको भनाई। राजेन्द्र लिङ्गदेलको दावी, चुनावपछि पहिलो पार्टी बन्छौँ। 3 वर्षदेखि थन्किएका लुम्बिनीका विद्युतीय बस आखिर आए सञ्चालनमा, कसरी आए त यसबारे सम्पूर्ण जानकारी। दशैं तिहारको बेलामा पनि फुटपाथमा पसल राख्न नदिने काठमाडौँ महानगरपालिकाको स्पष्टीकरण। एकीकृत समाजवादीले 17 सिट पाउने सहमति भएपछि मच्चियो विद्रोह। गठबन्धनमा सिट बाँडफाँड लगभग मिल्यो। यस्तो छ 165 क्षेत्रको भागबण्डा। रविन्द्र मिश्र काठमाडौँको क्षेत्र नम्बर 1बाट चुनाव लड्ने गर्दैछन्, भोलि घोषणा। गोकुल प्रसाद बास्कोटाको टिप्पणी, सरकार चलाउन सिकाउनेलाई देउवाले उल्टै तोरीका फूल देखाइदिए। बढी भाडा असुलेको भन्दै कारवाही गरेपछि काठमाडौँबाट धादिङ र धनगढी जाने बस चलेनन्, यात्रु परे अल्पत्र। फुटपाथमा पहिलो अधिकार पैदल यात्रीको हो, व्यवसायको लागि लचिलो हुन नसकिने काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। इख लिएर चुनावमा जाँदैछौ, 50 लाख पपुलर भोट ल्याउँछौ, नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको ठोकुवा। जुम्लामा स्याउ बोकेको ट्रक दुर्घटना, चालकको मृत्यु। डेङ्गु सङ्क्रमण भएपछि भरतपुर, तनहुँ, लमजुङ, गोर्खाका कार्यक्रम सहभागी हुन पाएनन् रवि लामिछाने। मन्दिर प्रवेश गरेको भन्दै दलितमाथि कुटपिट, ओडा अध्यक्ष परे पक्राउ। राष्ट्रपति र प्रधानमन्त्रीले नै पटक पटक उल्लङ्घन गर्छन् ट्राफिकको नियम, जनता दुःख दिने भन्दै चर्को विरोध। काठमाडौँको क्षेत्र नम्बर 3बाट चुनाव लड्ने प्रचण्ड समक्ष कुलमान घिसिङको प्रस्ताव। कक्षा 11को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक, कतिजना पास भए त यसबारे सम्पूर्ण जानकारी। वाइसिएलले एक बुथ 200 युथ खटाउने चुनावमा के गर्दैछ त यसबारे सम्पूर्ण जानकारी। गठबन्धन बैठकका 8 साता, सिट बाँडफाँडमा अझै अन्यल। तीव्र गतिमा थपिँदै नेपालमा डेङ्गु संक्रमित, एकै दिन 4 जनाको मृत्यु। सरकारको तयारी के छ त? शाखा अधिकृतको तलब 1 लाख हुनुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। आफ्नै काकाले रडले हिर्काउँदा 4 वर्षका बालकको भयो मृत्यु। गुड भेलामा महामन्त्री गगन कुमार थापाको ढास, बन्द सूची सच्याउन निरन्तर आन्दोलन गर्नुपर्छ। बागमतीमा काङ्ग्रेसको सरकार बन्यो भने 10,000 विपन्नलाई घर बनाइदिने सभापति इन्द्रबहादुर बानियाको ठोकुवा। राप्रपा सहित 5 दलसँग नेकपा एमालेको तालमेल, सिट संख्या टुङ्गो लगाउन बोलायो सचिवालयको बैठक। र नेपाली काङ्ग्रेसमा विद्रोह हुने पक्का, शेखर कोइराला समूहले माग्यो यति ठुलो माग। प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको दिमाग हल्लियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फुटपाथमा पहिलो अधिकार पैदल यात्रुको भएकाले व्यवसायीहरूको लागि लचिलो हुन नसकिने बताएका छन्। बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै मेयर बालेन शाहले चाडपर्वका बेलामा फुटपाथमा व्यापार गर्ने व्यवसायीका लागि लचिलो हुन नसकिने बताएका हुन्। सडक व्यापारले पैदल मार्गमा हिँड्ने यात्रीहरूलाई बाधा गरेकाले सडक किनारामा निर्बाध हिँड्न पाउने पैदल यात्रीको अधिकार स्थापित गराउन महानगरपालिकाले आफ्ना क्रियाकलाप आंशिक रूपमा होइन, पूर्ण र दीर्घकालीन रूपमा सञ्चालन गर्ने मेयर बालेन शाहद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। फुटपाथमा व्यवसाय गर्न पाउनुपर्ने आवाज उठिरहेका बेला मेयर बालेन शाहले कार्यक्रम पर्व विशेष वा अन्य कारण विशेष स्थगित हुने बेला वा लचिलो हुन नसकिने स्पष्ट पारेका छन्।
पैदल यात्रीका लागि पर्वका समयमा फुटपाथ अझ बढी आवश्यक पर्ने भन्दै मेयर बालेन शाहले अन्य समयभन्दा यो बेलामा ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्ति, गर्भवती महिलाहरू किनमेलका घर बाहिर निस्किने बताउँदै त्यस्ता पैदल यात्रीको सुरक्षा गर्न महानगरपालिकाको जिम्मेवारी भएको समेत उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता 165 निर्वाचन क्षेत्रमा गठबन्धन गर्न लागिरहेका काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई अहिले आफ्नै दल मिलाउन सकस परिरहेको छ। सुदूरपश्चिमका केही जिल्ला तथा स्थानीय तहबाट विद्रोहका स्वरूप बढ्न थालेपछि मङ्सिर 4 गते चुनावमा गठबन्धनलाई धक्का लाग्ने सम्भावना बढेको बुझिएको छ। शनिबार शेखर कोइराला गगन कुमार थापा समूहले काठमाडौँमा आयोजित गरेको खबरदारी सभामा काङ्ग्रेस नेता भरतबहादुर खड्का कड्किएपछि प्रदेश इतर समूह चनाखो भएको छ। समानुपातिकमा आफ्ना सम्मानजनक स्थान पाउन नसकेको भन्दै अहिले जिल्ला जिल्लामा गठबन्धन विरोधी स्वरहरू सुन्न थालेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। देउवाले प्रचण्डसँग मिलेर काङ्ग्रेसका नेतालाई किनारा लगाउन खोजेको आरोप लगाइएको छ। नेपाली काङ्ग्रेसका नेता युवराज पाण्डेले समानुपातिक उम्मेद्वार छनौट गर्दा नेतृत्व पक्षले एक ढङ्गीय तरिकाले अधिवेशनमा आफ्नो मतसँग नजिक हुनेलाई मात्र मौका दिएको आरोप लगाएका छन्। काठमाडौँ स्थित एक होटेलमा बिहिबार काङ्ग्रेसको डाक्टर शेखर कोइराला पक्षद्वारा आयोजित चियापान र दसैँ तिहार विशेष शुभकामना आदान प्रदान कार्यक्रममा सञ्चारकर्मीहरूसँग बोल्दै उनले यस्तो बताएका हुन्। उनले यसरी पार्टीभित्रै पक्ष विपक्ष र विवाद हुनु गैर जिम्मेवारी भएको समेत बताएका छन्। पाण्डेले पार्टीमा योगदान, क्षमता, लोकप्रियताको कदर नभए विद्रोहको विकल्प नभएको भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई पनि उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। लुम्बिनी विकास कोषले एसियाली विकास बैङ्क एडिबीबाट अनुदान प्राप्त गरेको विद्युतीय बसको यान्त्रिक परीक्षण सुरु गरेको छ। 24 घण्टा विद्युतीय भ्यान र 5वटा बस 3 वर्षदेखि सञ्चालन हुन नसक्दा लुम्बिनीमा थन्किएका थिए। बिहिबार लुम्बिनीबाट बुद्धसँग सम्बन्धित देवदह समग्रमा कपिलवस्तुसहित 6वटा रुटमा 5वटा बस सञ्चालनमा आएका हुन्। पर्यटकको सुविधाका लागि एसियाली विकास बैङ्कले लुम्बिनी विकास कोषलाई अनुदानमा दिएका सवारी साधन 3 वर्षदेखि थन्किएर बस्दा चौतर्फी आलोचना भएको थियो। अन्ततः फेरि गृहमन्त्री बालकृष्ण खाँडको निर्देशनमा सो बसहरू सञ्चालनमा आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टीले 17 सिट पाउने सहमति भएको छ। सत्तारूढ दल गठबन्धनबाट चुनाव लड्न एकीकृत समाजवादी पार्टीले 17 सिट पाउने भएको हो। सत्तारूढ दल गठबन्धनको बुधबार बसेको बैठकले समाजवादी दललाई 17 सिट दिने करिब सहमति भएको जानकारी प्राप्त भएको छ। यसैबीच जसअनुसार समाजवादीले इलाम 1, रौतहट, बारा लगायतका धनगढी, ललितपुर, मकवानपुर, कास्की, गुल्मी, पाल्पा, रूपन्देही, दाङ, डोल्पा, दैलेख, आछम, बझाङ, डोटीको निर्वाचन क्षेत्र दिइने भएको जानकारी प्राप्त भएको छ। तर तीमध्ये केही निर्वाचन क्षेत्रमा अन्य पार्टीले दावी गरेकाले अन्तिम रूप दिन बाँकी रहेको छ। बाराको क्षेत्र नम्बर 4, धादिङ 1, आछम 1मा छलफल गरेर अन्तिम रूप दिने नेताहरूले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बढी भाडा असुलेको भन्दै कारबाही गरेपछि काठमाडौँबाट धादिङ र धनगढी जाने बस नचलेको अवस्था छ भने यात्रुहरू अल्पत्र परेका छन्। बढी भाडा असुलेको भन्दै प्रहरीले कारबाही गरेपछि यातायात व्यवसायीहरूले काठमाडौँदेखि धादिङ जाने बस नचलाउँदा यात्रुहरू अल्पत्र परेका छन्। बिहिबार बिहानैदेखि व्यवसायीहरूले बस चलाएका छैनन्, जसका कारण रामेछाप स्थित धादिङ बस पार्कमा यात्रुको घुइँचो रहेको छ। अहिले व्यवसायीहरूसँग काठमाडौँ महानगरपालिका काठमाडौँ प्रहरी परिसरका एसपी दिनेश मैनालीले जानकारी दिएका छन्। यस्तै काठमाडौँबाट धनगढी जाने बस पनि यातायात व्यवसायीहरूले चलाएका छैनन्। दर्शक महानुभावहरू, ती व्यवसायीहरूसँग पनि छलफल गरी विवाद मिलाउने क्रममा रहेको मैनालीले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई डेङ्गु सङ्क्रमण देखिएको छ। सञ्चारकर्म छाडेर राजनीतिमा उभिएका उनी पछिल्लो समय सङ्गठन विस्तारका क्रममा देश दौडामा रहेका छन्। देश दौडामा रहेकै बेला आफूलाई डेङ्गुको सङ्क्रमण देखिएको उनले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। डेङ्गु सङ्क्रमणका कारण विभिन्न जिल्लामा तय भएको पार्टीको कार्यक्रममा सहभागी हुन नसकेको रवि लामिछानेले जानकारी दिएका छन्। उनले सन्देशमा लेखेका छन्, हिजोदेखि र शरीर टाउको दुखाइ लक्षण देखिएकन थालेको छ। परीक्षण गर्दा डेङ्गी देखियो। डाक्टरको सल्लाह अनुसार केही दिन आराम गर्नुपर्ने भएकाले भरतपुर, तनहुँ, लमजुङ, गोर्खा लगायतका कार्यक्रमहरूमा सहभागी हुन नसकिने कुरा समेत जानकारी गराउँछु भन्दै यसपल्ट पार्न गएको असहजताप्रति क्षमा प्रार्थी छु भन्दै रवि लामिछानेले स्ट्याटस लेखेका छन्। दर्शकबिन, यसैबीच यता राप्रपाका नेता रविन्द्र मिश्र काठमाडौँ 1बाट निर्वाचन लड्ने तयारी गरेका छन्। उनले भोलि घोषणा गर्ने सामाजिक सञ्जाल मार्फत जानकारी गराएका हुन्। सामाजिक सञ्जाल मार्फत उनले भोलि उम्मेदवारी घोषणा गरेर बारे जानकारी गराउने बताएका छन्। बानेश्वरमा पत्रकार सम्मेलन गर्दै उनले यस्तो जानकारी गराएका हुन्। राप्रपाका एक सदस्यले दिएको जानकारी अनुसार मिश्र काठमाडौँ 1कै हैसियत तयारीमा छन्। उनले नेकपा एमालेसँगको तालमेलसँगको बारेमा पनि अहिले छलफलकै क्रममा रहेकोले कुनै निर्णय लिन नसकिने समेत बताएका छन्। नेकपा एमाले भने सत्तारूढ दल गठबन्धनको अवस्था हेरेर मात्रै अन्य साना दल तथा समूहसँग तालमेल गर्ने जानकारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङ राजनीतिमा होमिने भएका छन्। प्राधिकरणको नेतृत्वमा पुगेर मुलुकबाट नै लोडसेडिङ अन्त्य गरेर वाहवाही कमाएका कुलमान घिसिङ अब सांसदीय राजनीतिमा होमिने जानकारी प्राप्त भएको छ। कुलमान घिसिङलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदको निर्वाचन लडाउने तयारी गरेका छन्। कुलमान घिसिङले पनि चुनाव लड्ने मनसाय बनाएका छन्। यसअघि उनी काठमाडौँको क्षेत्र नम्बर 2बाट चुनाव लड्ने चर्चा चलेको थियो। यसैबीच तर कुलमान घिसिङ स्वयंले भने आफू काठमाडौँको क्षेत्र नम्बर 3बाट चुनाव लड्ने बताएका हुन्। उनले सो सन्देश प्रचण्ड समक्ष पुर्याएका छन्। यसैबीच पुष्पकमल दाहाल प्रचण्डले भने काठमाडौँ वा रामेछाप जहाँबाट लडे पनि टिकट दिइने बताइसकेका छन्। 2074 सालमा काठमाडौँ 3मा नेकपा एमालेका कृष्णबहादुर राई निर्वाचित भएका थिए। घिसिङ अहिले काठमाडौँ 3मै बसोबास गर्दै आएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 11 को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गरेको छ। कार्यालयले गत जेठ 29 गतेदेखि असार 6 गतेसम्म लिएको परीक्षामा 11,633 सहभागी भएको जानकारी दिएको छ। कार्यालयले सार्वजनिक गरेको नतिजा अनुसार ग्रेड वृद्धितर्फ 10,353 जना सहभागी भएका थिए भने आंशिकतर्फ 1,280 जना विद्यार्थीहरू सहभागी भएका थिए, जसमध्ये 5,091 जना मात्रै उत्तीर्ण भएका छन्। नतिजा बोर्डको वेबसाइट र नेपाल टेलिकमको वेबसाइटमा हेर्न सकिने कार्यालयले जानकारी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गठबन्धनको बैठक 8 साता अझै सिट बाँडफाँडमा भने अन्यल रहेको छ। सत्तारूढ दल गठबन्धनले सिट बाँडफाँडमा सहमति जुटाउँदै गर्दा जनता समाजवादी पार्टी, जसपा, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, नेकपा यसलाई घाटा लाग्ने भएको छ। गठबन्धनका दुई दल काङ्ग्रेस र माओवादी केन्द्र मिलेर धेरै सिट लिँदा जसपा र नेकपा यसलाई घाटा लाग्ने अवस्था पुगेको हो। आन्तरिक विवादका कारण सबैभन्दा बढी सिट लिन काङ्ग्रेसलाई सहयोग मिलिरहेका बेला माओवादी केन्द्रले करिब 50 सिटको हाराहारीमा लिएको बुझिएको छ। काङ्ग्रेस 85-87, माओवादी केन्द्रले 47-50 सिट लिँदा नेकपा यसलाई 16 सिट र जसपालाई 15 दिने गरी सङ्घमा सिट बाँडफाँड गर्न लागि बुझिएको छ। बुधबारको बैठकले पनि सबै क्षेत्रको सिट बाँडफाँड टुङ्गो लगाएको छैन। गठबन्धन निकट स्रोतले भन्यो, सरकारी निवासमा 55 दिन बैठक बस्दा पनि सत्तारूढ 5 दलले अझै निकास निकाल्न नसकेपछि सत्तारूढ दलको यो निकासा निकाल्न नसकेको अवस्थामा उता नेकपा एमालेलाई भने निकै ठूलो फाइदा हुने र सत्तारूढ दल गठबन्धन अन्तिममा फुट्न सक्ने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, आउनुहोस् यसैबीच अर्को समाचारतर्फ लागौँ। लामखुट्टेको टोकाइबाट फैलिने डेङ्गुबाट पछिल्लो 24 घण्टाभित्र नेपालमा 4 जनाले ज्यान गुमाएका छन् भने नेपालमा डेङ्गु रोग निकै तीव्र रूपमा फैलिएको छ। मङ्गलबारसम्म डेङ्गुबाट ज्यान गुमाउनेको सङ्ख्या 32 रहेकोमा पछिल्लो 24 घण्टा यता मात्रै थप 4 जनाको मृत्यु भएको यो सङ्ख्यासँगै 36 पुगेको जानकारी प्राप्त भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार दिएको अपडेट अनुसार साउनदेखि हालसम्म देशभर 36 सङ्क्रमितको मृत्यु भएको हो। मन्त्रालयका अनुसार 27,569 जनामा डेङ्गु सङ्क्रमण पुष्टि भएको छ। सबैभन्दा धेरै बागमती प्रदेशमा 21,589 जनामा डेङ्गु सङ्क्रमण पुष्टि भएको जानकारी प्राप्त भएको छ। तर सरकारले भने यसको नियन्त्रणमा कुनै चासो नदेखाएको, आफ्नै कुर्सीमा लिप्त भएको समेत कतिपयले आरोप लगाउने गरेका छन्।
दर्शकबिन, यसैबीच यता शाखा अधिकृतको तलब 1 लाख हुनुपर्ने अर्थमन्त्री जनार्दन शर्माले प्रस्ताव गरेका छन्। अर्थमन्त्री जनार्दन शर्माले नेपालमा सरकारी कर्मचारीको तलब पर्याप्त नभएको बताउँदै बुधबार आन्तरिक राजस्व विभागले आयोजना गरेको कार्यक्रममा उनले मुलुकको आम्दानी कम भएकाले कर्मचारीलाई जीवन निर्वाह गर्नका लागि पुग्ने तलब पनि दिन नसकेको बताएका हुन्। सरकारले चालु आर्थिक वर्षका लागि सरकारी कर्मचारीहरूको तलब 15%ले वृद्धि गरेको छ, तर यो अपर्याप्त रहेको उल्लेख गर्दै अर्थमन्त्री जनार्दन शर्माले अन्त होइन, आफ्नै तलबमा भर परेर काम गर्न पर्ने खालको परिस्थिति बनाउनु पर्छ भन्ने मेरो मान्यता भएको उनले बताएका छन्। एउटा अधिकृतको तलब न्यूनतम 1 लाखसम्म भयो भने त्यो हुन्छ होला जस्तो लाग्छ पनि उनले बताएका हुन्। सरकारी कर्मचारीलाई प्राप्त तलब दिन उत्पादन वृद्धि गर्नुपर्ने, मुलुकको आम्दानी बढाउनु पर्ने उनले बताउँदै राजस्व आम्दानी बढाउनुको विकल्प नभएको भन्दै अर्थमन्त्री जनार्दन शर्माले राजस्व क्षेत्रमा काम गर्नेहरूको जिम्मेवारी फरक र महत्त्वपूर्ण रहेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा नेकपा एमाले विभिन्न साना 5 दलसँग तालमेल गर्ने भएको छ। एमालेसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नेपाल परिवार दल, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राप्रपा नेपाल, राष्ट्रिय जनमत पार्टी लगायतले चुनावी तालमेलको प्रस्ताव गरेपछि नेकपा एमाले ओके गरिदिएको छ। ती दलहरूलाई आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा कति सिट दिने भन्ने विषयमा छलफल गर्न नेकपा एमाले सचिवालय बैठक बोलाएका छन्। नेकपा एमाले बिहिबार दिउँसो 3 बजे बस्ने गरी सचिवालय बैठक बोलाएको नेकपा एमाले उपमहासचिव विष्णु रिमालले जानकारी दिएका छन्। उनका अनुसार एमाले उक्त बैठकबाट विभिन्न दलहरूसँग तालमेलको क्रममा कुन दललाई कति सिट छाड्ने भन्ने बारे पनि टुङ्गो लगाउने जानकारी दिएका छन्। त्यसबाहेक निर्वाचन आयोगमा बुझाइएको समानुपातिक सूचीका विषयमा आएको गुनासोको विषयमा पनि सचिवालय बैठकमा छलफल हुने नेकपा एमालेका नेताहरूले बताएका छन्। यससँगै नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा माधव कुमार नेपालसँग मिलेर मोर्चाबन्दी गरेका 10 नेताहरूको टिकटको विषयमा पनि दिने या नदिने भन्ने बारे छलफल हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध दिनौजसो मधेसमा विरोध प्रदर्शन भएका छन्। यसैबीच सत्तारूढ दल जनता समाजवादी पार्टी नेपाल जसपाले राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन गरेको छ। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको विरुद्ध जसपाले जिल्ला जिल्ला सदरमुकामहरूमा उनको पुतला दहन गर्दै भीषण आन्दोलन समेत गरेको छ। जसपाका कार्यकारिणी सदस्य।